नमस्कार, सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सीधा प्रश्नको सीधा जवाबमा हामी सीधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digital nepal.com app, Sunaulo एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ तपाईँले सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा हाम्रो अनलाइन टिभी रेडियो सुनौलो एफएम अनलाइन टिभी मार्फत यहाँहरू सम्पूर्ण दर्शकले हामीलाई प्रत्यक्ष हिसाबमा हेरिराख्नु भएको छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी गौरिगङ्गा नगरपालिका वडा नम्बर 3 को समग्र विकास निर्माणको अवस्था के छ त? पछिल्लो समयमा स्थानीय तह प्रदेशदेखि केन्द्रसम्म अहिलेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको वर्चस्व भइरहँदा नेपाली काङ्ग्रेसले विकास निर्माणका कामलाई कसरी हेरेको छ त स्थानीय स्तरमा? आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ र कुराकानीको लागि यति बेला हामीसँग हुनुहुन्छ अहिलेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका गौरिगङ्गा नगरपालिका वडा नम्बर 3 का वडा सभापति नरेन्द्र बहादुर मल्ल। आजको सिधा प्रश्नको सिधा जवाबमा हामीसँग कुराकानीको लागि हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा welcome गर्छौँ। नरेन्द्र बहादुर मल्लजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद। सुनौलो एफएम मसुरिया रहेको सुनौलो एफएमलाई मेरो धेरै धेरै धन्यवाद।
तपाईँ यो नेपाली काङ्ग्रेसको गौरिगङ्गा नगरपालिका वडा नम्बर 3 को वडा सभापति हुनुहुन्छ नरेन्द्र बहादुर मल्लजी, होइन?
म गौरिगङ्गा 3 वडा नम्बर 3
खासमा अहिलेको अवस्थामा यो गौरिगङ्गा नगरपालिका वडा नम्बर 3 को विकास निर्माणको अवस्थालाई नेपाली काङ्ग्रेसले कसरी हेरेको छ?
गौरिगङ्गा 3
नेकपाले राम्रो काम गर्न सकेका छ कि छैन? नेकपाबाट जितेका जनप्रतिनिधिहरू छन्, जनप्रतिनिधिको कामप्रति जनताहरू खुसी छन्?
गौरिगङ्गा नगरपालिका वडा नम्बर 3मा म प्रतिपक्ष कङ्ग्रेसको सभापति नरेन्द्र बहादुर मल्ल यहाँ रहँदै गर्दा मैले देखेका गठबन्धनले अहिले जितेर आइराखेको छ र उहाँहरूले शासन सत्ता पनि छ उहाँहरूसित र मैले देखेको गतिविधि हेर्दा त्यति भए जस्तो मलाई लाग्दैन,
त्यसमा जनताहरू खुसी छैनन् जनप्रतिनिधिको कामप्रति।
भए जस्तो लाग्दैनन्। उहाँका गतिविधि र काम गराएर अराएर अर्काको सल्लाह नलिकन र अन्धाधुन्दा काम गराएको र बजेट यति खर्च भयो भन्ने उहाँको बानी रहेको हुनाले यहाँको
त्यसो भ्रष्टाचार छ यो वडामा, ठ्याक्कै है, क्लियर कट कुरा।
जनतालाई त्यो काम गराइबाट खुस छैनन्।
नरेन्द्र बहादुर मल्लजी खगेन्द्र जैसीको साथमा हुनुहुन्छ। यो कार्यक्रम भनेको सबैभन्दा बढी जनताले सुन्ने कार्यक्रम हो, प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुन्छन्, होइन?
त्यो
त्यसो भए गौरिगङ्गा नगरपालिका वडा नम्बर 3 मा भ्रष्टाचार व्याप्त छ तपाईँको आरोप?
मैले सबैलाई भ्रष्टाचार भन्दैन, तर गठबन्धनले जो तोकेर आएका जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले गरेको काम देखेर जनताप्रति भरोसा र काम गर्लान् जस्तो लाग्दैन।
जनप्रतिनिधिहरू छन्।
किन लाग्दैन भन्दा उहाँहरूले गर्दै आएका विकास
तर यो वडाको वडा अध्यक्ष नरेन्द्र शाहले मसँग भन्नुभएको छ कि खगेन्द्रजी, मलाई आरोप लगाउने ठाउँ छैन, म भ्रष्टाचार विरोधी मान्छे हो, काङ्ग्रेसलाई पनि मैले समेटेर काम गरेको छु र नेपाली काङ्ग्रेसका नेताहरू काम नपाएर विरोध गर्छन् भनेर उहाँले भन्नुभएको छ मसँग।
होला, उहाँले त्यो हुनसक्छ। म एउटा नरेन्द्र बहादुर मल्लले जति गरेर नहुने कुरा हो। कङ्ग्रेस भनेपछि ठुलो पार्टी, अलि भरोसावाला पार्टी हो, एक दुईजना त्यसमा नराम्रो पनि निस्किन सक्छन्, तर गठबन्धनले काम चाहिँ राम्रो गरेको छैन, विकासप्रति ध्यानै छैन। गरिहाले पनि लगभग सानातिना काम गराउने र बिचमै छोड्ने र अधुरा काम गर्ने गरेका छन्।
तर उहाँहरूले भन्नुभएको छ कि गौरिगङ्गा नगरपालिका वडा नम्बर 3 मा बाटो घाटोको धेरै विकास भइसक्यो, हामी आइसकेपछि, होइन, शिक्षा, स्वास्थ्य, खानेपानी हरेक क्षेत्रमा सुधार गरेका छौँ भनेर वडा अध्यक्ष नरेन्द्र शाहले मसँग भन्नुभएको थियो। उहाँ नगरपालिकाको प्रवक्ता पनि हुनुहुन्छ।
त्यो चिजलाई मैले मान्दैन। उहाँहरूले यो गर्यो ऊ गर्यो भनेर मैले देख्दैन, तर हामीले फेस टु फेस देख्दा गराउनु काम गराउनु वर्क देख्दा पनि काम खासै नभएको र उहाँको जनचेतना पनि अलिक कम भएको जस्तो लाग्छ। किनभने नभएको कामलाई नि भएछ भन्न पाइँदैन। कुनै धेरै सामुदायिकहरू कैलालीमा फैलिएको हुनाले यहाँ सामुदायिकको कमी नभएको र सामुदायिकहरूमा म पूर्व अध्यक्ष हुँदा पनि वडाबाटै मार्फत गरेर के अरे सहयोग गरेर जाँदै गर्दा उहाँहरूको बजेट कम र सामुदायिकको धेरै हुने गर्थ्यो र सामुदायिकको बजेटमा धेरै किसिमका बिल भरपाईहरू अनेक किसिमका हुन्थ्यो र उहाँहरूका त्यो चिज पनि नदेखिनु भएको। त्यसो भएर उहाँहरूले ठ्याक्कै काम गर्नुहुन्छ भनेर हामीले भन्न सक्दैनौँ। त्यो अवस्था त्यो
त्यसो भए वडा नम्बर 3 मा समग्र हिसाबमा जुन अपेक्षा थियो जनताको त्यो अनुसारको काम भएको छैन, होइन?
जो जनताको अपेक्षा समग्र थियो वडा नम्बर 3 मा त्यो हुन सकेको छैन। जनप्रतिनिधि भएर जो आउनुभएको छ सरकार पक्षबाट, उहाँहरूले त्यसलाई कार्यान्वयन ठिक ढङ्गले गर्न सक्नुभएको छैन। यसकारण जनता पनि खुस छैनन् भन्ने मलाई मेरो मनमा लाग्छ र तर जनताले पनि उहाँलाई त्यही किसिमको जवाब दिने हुन्। म जस्तै इन्टरभ्यू कोही हुन आए पनि जनताहरू खुसी छैन, बिल्कुल छैन।
जनताहरू खुसी छैनन् त्यसो भए। तर उहाँले त मसँग भन्नुभएको छ नि त, खगेन्द्रजी मेरो कामप्रति त जनता धेरै खुसी छन्, मैले त धेरै राम्रो काम गरेको छु, म भ्रष्टाचार विरोधी मान्छे हो।
उहाँको भोट ब्याङ्कको लागि होला त्यो भन्नु नै उहाँको ऊ हो, चरित्र नै हो, भन्नु नै पर्छ।
विकास
कोही पनि लिडरसिप गर्न आइपुगेर प्रमुख भइसक्यो भने त्यो चिज भन्ने चाहिँ हुन्। मैले पनि भन्ने हो, यो हो ऊ हो भनेर, तर एक्चुअल ग्राउन्डमा हेर्दा फिजिकली ग्राउन्डमा हेर्दा त्यो फिल्डमा व्यवहारमा त्यो देखिएको छैन।
ग्राउन्डमा हेर्ने हो भने त्यो फिल्डमा त्यो देखिएको छैन, व्यवहारमा त्यो देखिएको छैन, वडा नम्बर 3 मा विकास हुन सकेको छैन जनअपेक्षा अनुसार।
हो,
जस्तो उहाँहरूले पक्षपात पनि गर्नुभएको छ पार्टीगत हिसाबमा, काङ्ग्रेस होइन गठबन्धन जुन हिसाबमा नेकपाको छ, उहाँहरूले पार्टीगत हिसाबमा विभेद गर्नुभएको छ कि छैन यो वडामा?
पक्षपात त वडाको प्रतिनिधिहरूलाई उहाँहरूले टोल समिति बनाउने, यो गराउने ऊ गराउने भन्नुहुन्छ, तर टोल समितिमा जाँदा त कुनै पनि पक्षका कुनै पनि पार्टीका हुन सक्छन् र त्यहीँबाट नै प्रमुख बनाएर एउटा लिडर बनाएर त्यहाँ काम गराउने गर्ने कुराहरू हुन्छन्। तर त्यहाँप्रति उहाँले ध्यान दिनुभएको छैन। जो स्थानीय जग्गाको मान्छे, जुन जग्गाको मान्छे हो त्यही जग्गाकोलाई नै प्रतिनिधि बनाएर काम गराउँदा राम्रो हुन्थ्यो, तर त्यो अवसर उहाँहरूले दिन सक्नुभएको छैन। काम विकास भयो भनेर उहाँले जति खिचतानी गरे पनि त अधुरै काम छन्, कहीँ पुरै भएको छैनन्। एउटा कल्पट, मामुली कल्पटको एउटा नमुना ल्याउँ, कल्पट त तयारी गरे, नक्सा पनि आयो, एस्टिमेट सब आयो, इन्जिनियरले पनि बनाएर दियो, तर उसको बजेट अधुरो हुन्छ र त्यो काम बिचमा रहिरहेको छ। त्यसलाई सामुदायिकहरूसित फेरि हात थापेर पुरा गर्ने अवस्था हुन्छ। यदि सामुदायिकले दियो भने त त्यो काम पनि पुरा हुने हो, तर हुँदैन, किन उसले पनि दिँदैन, त्यस्तै दिएर त पक्कै दिएर त हुँदैन।
त्यसो भए उहाँहरूले अहिलेसम्मको अवधिमा भाषण मात्रै गर्नुभयो, काम गर्न सक्नु भएन।
उहाँहरूले अहिलेको अवधिमा भाषण जति गर्ने र काम अधुरै छोड्ने गर्नुभयो।
तर तपाईँले यो भनिरहँदा तपाईँ नेपाली काङ्ग्रेसको एउटा जिम्मेवार व्यक्ति हो, यो वडाको गौरिगङ्गा नगरपालिका वडा नम्बर 3 को वडा सभापति हुनुहुन्छ नरेन्द्र बहादुर मल्लजी होइन?
हो,
अनि तपाईँ प्रतिपक्षी दलको प्रमुख नेता यो वडाको भइरहँदा नेपाली काङ्ग्रेसले के हेरेर बसेको छ? तपाईँ भन्नुहुन्छ भ्रष्टाचार भयो, अराजकता भयो, खै नेपाली काङ्ग्रेसले विरोध गर्न सकेको तपाईँहरू चुप पनि बोल्न सक्नुहुन्न, जनताको एजेन्डा तपाईँले उठाउन सक्नु भएको छैन नरेन्द्र बहादुर मल्लजी।
हामीले बेला बेलामा झकझगाउने, हामीले बेला बेलामा झकझगाउने र उहाँहरूलाई बताउने कुरा हुन्। बताएर पनि कार्यान्वयन भएन भने जनताको पक्षमा जाने कुरा हो। यस्तो चिजलाई हामीहरूले दोहोरा तिबरा पनि भनिरहेका छौँ। यो चिज भएन, यसरी जानुपर्छ, यो हो ऊ हो भनेर हामीले भनेकै छौँ, तर उहाँले त्यो चिजलाई ध्यान नदिई आफ्नो मनमर्जीले काम गराउनु भएको छ र काम अधुरा छन्।
तर नेपाली काङ्ग्रेस भनेको तपाईँलाई थाहा छ एउटा पुरानो पार्टी हो, आफ्नै अस्तित्व भएको पार्टी हो। तर आजको दिनमा काङ्ग्रेस भनेको कुहिरोमा हराएको काग जस्तै छ, अस्तव्यस्त अवस्था छ, सङ्गठन अत्यन्तै कमजोर छ तपाईँहरूको,
अवस्था काङ्ग्रेसको कमजोर।
आपसमा तपाईँहरूको कलह छ, झगडा छ काङ्ग्रेसभित्र केन्द्रदेखि तलसम्म।
यो धन्यवाद तपाईँलाई यो भन्नुभयो, धन्यवाद। मलाई पनि यो चिज भन्नलाई मन लागेकै थियो।
शेरबहादुर देउबा र रामचन्द्र पौडेलको बिचमा होइन गुट उपगुटहरू छन्, कृष्ण सिटौलाको आफ्नै गुट छ तलसम्म, त्यसको प्रभाव छ।
कङ्ग्रेसभित्र आफ्नो समन्वय कुरा नभएर बेग्ला बेग्लै गुटबन्दी र राजनीतिक गुटबन्दीको छ र अर्को यसलाई हराउने र उसलाई हराउने चरित्र हुनाले कङ्ग्रेस पछि हो। कङ्ग्रेस सानो होइन, कङ्ग्रेस भनेको समुद्र हो। कङ्ग्रेसलाई पनि अहिले पनि एक बनाएर आयो भने कङ्ग्रेस समुद्र नै मानिन्छ।
त्यसमा काङ्ग्रेस आजको दिनमा अहिलेको अवस्थामा पनि कमजोर छैन,
तर आजको दिनमा माथि हुने लिडरले सोच्नुपर्ने कुरा हो। मैले अहिले नाम लिँदैन, उहाँहरूले म यो पोल गरौँ ऊ पोल गरौँ, हामी यस्तो गुटबन्द भन्नु पर्दैन। अरू गुट र अवगुटहरू बन्द हुनु पर्यो, तब गएर कङ्ग्रेस हुने हो।
गुट उपगुट अन्त्य हुनु पर्यो। त्यसो भए काङ्ग्रेसभित्रको एकताबद्ध काङ्ग्रेस एकताबद्ध हुनु पर्यो होइन तपाईँको भनाइ।
यदि म कङ्ग्रेस हुँ, म एक कङ्ग्रेसको क्रियाशील हुँ भने कङ्ग्रेसलाई कसैले पनि नियुक्त गर्छ भने त्यो माथि कङ्ग्रेसको रुखमाथि भोट हाल्नुपर्छ, नत्र भने गुट र अपगुट चाहिएन।
त्यसो भए अब एउटा कुरा, अबको आगामी चुनावमा गौरिगङ्गा नगरपालिका वडा नम्बर 3 मा नेपाली काङ्ग्रेसले जित्ने सम्भावना हुन सक्छ, त्यो देख्न सक्छु हुन्छ तपाईँ?
हजुर, ट्रिपल सम्भावना छ। नेपाली काङ्ग्रेसले जित्ने भनेको आधार के हो भनेपछि अहिलेको जो गठबन्धनको सरकार बन्दै गर्दा विकासको कामहरू अगाडि बढ्दै गर्दा उहाँहरूले अधुरा छोड्नु भएको र पुरा काम गर्न नसक्ने र कुनै पनि हस्तक्षेप, कुनै पनि काममा हस्तक्षेप गर्ने र मैले नै गरेको भनेर उहाँहरूको भनाइबाट जनता पनि दिक्क भइसकेको
तपाईँ अबको वडा अध्यक्षको उम्मेद्वार हो नेपाली काङ्ग्रेसको होइन? गौरिगङ्गा नगरपालिका वडा नम्बर 3 मा नेपाली काङ्ग्रेसको तर्फबाट अबको वडा अध्यक्षको दावेदार तपाईँ हो नरेन्द्र बहादुर मल्लजी होइन?
हो। जनताको पनि भनाइ र सुनाइ अनुसार उहाँहरूले कुनै पनि जग्गामा गएर कुनै पनि कामलाई कार्यान्वयन गर्नुभएको छैन र जनतालाई नै दुःख दिने वातावरण बनाउनु भएको छ।
अब
र यो ट्याक्सले भन्ने हुन्छ भने जनताको ढाड सेकेर आयो, जहाँ हामीले करले ढाड सेकेर सकेर आइसक्यो, अरू जनताको पनि ढाड सेकिएको छ।
करले जनताको ढाड सेकिसक्यो।
उहाँहरूलाई 2 रुपियाँ तिरेर ट्राभलिङ गर्नुपर्छ भने अहिले 10 रुपियाँ तिर्नु परिरहेको छ। र
त्यसो भए काङ्ग्रेससँग जनताका एजेन्डाहरू छन्, जनताको पक्षमा नेपाली काङ्ग्रेसले बोल्न सक्छ।
जनताका पक्षका छन्, जनताको पक्षबाट बोल्न सक्छ र जनताको पक्षकै नै चिज छन्, जनताले नै काङ्ग्रेस बनाएको।
तर काङ्ग्रेस भनेको सामन्तहरूको पार्टी हो, गरिब सर्वहारा वर्गको पार्टी होइन भन्ने आरोप छ नि त नेकपाको।
त्यो आरोप त प्रतिपक्षले लगाउनु स्वाभाविक कुरा हो, त्यो धन्यवाद हजुरलाई। त्यस्ता पनि छन्, कङ्ग्रेसमा पनि छन्, नहुने कुरा होइन। तर त्यो बानीलाई छोडेर चटक्क राम्रो कङ्ग्रेस एउटा रुख हो भन्ने पक्षमा आउनुपर्छ र कङ्ग्रेसको गुट र उपगुटलाई समाप्त गर्नुपर्छ। मेरो भनाइ त यही नै हो। तब गएर जनतामा अहिले पनि 100%
त्यसमा अबको चुनावमा तपाईँ होइन गौरिगङ्गा नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्षमा नरेन्द्र बहादुर मल्लको काङ्ग्रेसबाट दाबी रहन्छ उम्मेद्वारमा अबको चुनावमा।
गौरीगङ्गा वडा नम्बर 3 मा मेरो गौरिगङ्गा वडा नम्बर 3 मा नरेन्द्र बहादुर मल्लको वडा अध्यक्षको दावेदारी पक्कै रहनेछ, 100% रहनेछ।
आज घोषणा गर्नुहोस् है यो कार्यक्रम मार्फत।
तर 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 मलाई भन्न दिनुहोस्, तर गुट र उपगुटलाई मैले समाप्त गरेर अगाडि बढ्नेछु।
तपाईँले टिकट पाएको खण्डमा जित्ने सम्भावना र आधार छ?
तर टिकट पाएँ भने जनता मेरो पक्ष नै हो, 99% मेरो पक्ष छ भन्ने मलाई त्यो पनि थाहा छ। नत्र भने जनतासितै कुरा गर्नु साथ दिन्छ, साथ दिन्छ।
जनताले तपाईँलाई साथ दिन्छ, काङ्ग्रेसले तपाईँलाई टिकट दिएको खण्डमा
मैले जनता कङ्ग्रेसकै नभनेर कङ्ग्रेसको क्रियाशील र आस्था राख्ने पक्ष के अरे साधारण सदस्यले मात्र नभएर अरू पार्टीको पनि मेरो पक्षमा रहन्छन् भन्ने मलाई आशा छ।
सबैले साथ दिन्छन् यो वडाका जनताले होइन?
साथ दिन्छ, पक्का साथ दिन्छन्।
तपाईँ बहुमतका साथ जित्न सकिने आगामी चुनावमा तपाईँको सम्भावना र आधार छ गौरिगङ्गा नगरपालिका वडा नम्बर 3 मा।
मजाले सक्छु त्यो चिजहरू गर्न, होइन, मजाले सक्छु।
यो नगरपालिकाभरि काङ्ग्रेसको अवस्था के छ समग्र हिसाबमा गौरिगङ्गा नगरपालिकामा?
अरू समग्र हिसाबमा गौरीगङ्गा समग्र हिसाब
यसभन्दा अगाडिको चुनावमा जनताले तपाईँहरूलाई पाखा लगाइदिए, दिनेश जोशीले लज्जास्पद हार बेहोर्नु पर्यो मेयरमा, तपाईँलाई थाहा छ होइन?
दिनेश जोशी कङ्ग्रेसकै, काशीराम सभापति कङ्ग्रेसकै, यस्तो हुँदा हुँदै पनि कङ्ग्रेसका बृहत नेताहरू, ठुल्ठुला क्षेत्रीय लेभलदेखि माथिका नेताहरूको आफ्नै गुटबन्दी, आफ्नै कलह, आफ्नै दोहोरी चरित्रले गर्दा हारेका हुन्। तर अहिले त्यस्तो नहोला।
अबको चुनावमा काङ्ग्रेस एकताबद्ध हुन्छ। त्यसो भए
अहिलेको चुनावमा कङ्ग्रेस एकताबद्ध हुन्छ, त्यस्तो नभए काम पनि लाग्दैन, फेरि अर्को मुख देख्नुपर्छ।
गौरिगङ्गा नगरपालिकामा भएको भ्रष्टाचारको अब काङ्ग्रेसले पर्दाफास गर्छ, सशक्त भएर आउँछ।
गौरीगङ्गामा भएको भ्रष्टाचारहरूको लागि काङ्ग्रेसले सजिलैसँग भ्रष्टाचार पर्दाफास गर्न सक्छ, किनभने फिजिकली उसले देखेको छ।
त्यो प्रुफहरू छ काङ्ग्रेससँग। जस्तो तपाईँहरूले कुन वडामा होइन के कस्तो छ, अहिलेको जनप्रतिनिधिले के गरेका छन् भनेर तपाईँहरूले अनुगमन गर्नुभयो होइन?
कङ्ग्रेस कुना कुनामा कङ्ग्रेस छिपेका छन्, कुना कुना कङ्ग्रेस छिपेका छन्, कुना कुना गाउँ गाउँमा कङ्ग्रेस छिपेका छन्।
नेपाली काङ्ग्रेसले अनुगमन गर्यो सबै वडामा, त्यो अनुगमनमा के पाउनुभयो तपाईँहरूले?
गरे हामीले पाएको त कुना कुनामा गाउँ गाउँमा कर्छ कर्छमा छिपेका के अरे यो घोटालाका कुराहरू गठबन्धनका धेरै नै देखिएका, टोल टोलमा देखिएको छ, टोल टोलमा देखिएको।
टोल टोलमा भ्रष्टाचार छ, त्यसो भए गाउँ गाउँमा भ्रष्टाचार छ गौरिगङ्गा नगरपालिकामा होइन?
जस्तै म जस्तो एक साफ सुथरा नरेन्द्र बहादुर मल्ल जब राजी टोल भयो, जस्तै छेत्री टोल भयो, गुरुङ टोल भयो, मगर टोल भयो, थारू टोलमा जाँदा उहाँहरूले मगर त्यहाँबाट हिँडेपछि उहाँहरूले के भन्नुहुन्छ, नरेन्द्र मल्ल भनेको के हो भन्नुहुन्छ। जो कि भ्रष्टाचारी नगरेको नरेन्द्र बहादुर मल्ललाई उहाँहरूले त्यो भनेको के हो भन्नुहुन्छ भने उहाँको अहङ्कार हो, उहाँले बुझ्नु भएको छैन त्यो चाहिँ नरेन्द्र मल्ल के हो भनेर उसले जनतालाई पो सोध्ने हो त। जनतालाई सोध्ने, जनताले जवाब दिन्छ नरेन्द्र मल्ल यो हो भनेर।
कसले भन्यो नरेन्द्र बहादुर मल्ल को हो भनेर?
एमाले नाम नलिउँ, उहाँहरूको नाम नलिउँ।
वडा अध्यक्षजीले भन्नुभयो, नरेन्द्र बहादुर शाहले भन्नुभयो,
जो दिन मैले वडा अध्यक्ष ज्ञानबहादुरजीलाई के अरे उम्मेदवार बनाएको थिएँ त्यो दिन मैले छोडेको हुँ, उहाँलाई ल एक चान्स दिने भनेर दिएको।
उम्मेदवार बनाउनु भयो।
त्यही दिन यहाँहरूले पार्टी पनि खानुभएको थियो र अर्को जित्नको लागि सहज वातावरण बनाउनु भएको थियो।
तपाईँसँग जनताको एजेन्डा छ होइन?
मसित जनताको एजेन्डा बकाइदा छ, 99% छ, कुनै स्वार्थ, कुनै व्यक्तिगत स्वार्थ कुनै पनि छैन।
तपाईँ भनेको कुनै स्वार्थ छैन, व्यक्तिगत स्वार्थ, जनताको पक्षमा काम गर्ने मान्छे हो तपाईँ नरेन्द्र बहादुर मल्लजी,
कुनै जनजीवनमा कुनै पनि मान्छेसित गएर नरेन्द्र बहादुर मल्ल को हो भनेर सोद्धा उहाँहरूले आफै बताउनुहुन्छ कि के अरे नरेन्द्र मल्ल भनेको निस्वार्थ मान्छे हो, निस्वार्थ काम लगाउने र सबलाई काम गर भन्ने मान्छे हो, विकास गरौँ भन्ने मान्छे हो, समृद्धि बढाउँ भन्ने मान्छे हो, एकता बढाउँ भन्ने मान्छे हो। तर मलाई नरेन्द्र बहादुर मल्ललाई कोही यो पार्टीको ऊ पार्टीको मलाई मतलब छैन, काम र विकास चाहिन्छ र समृद्धि चाहिन्छ भन्ने मेरो चाहना हो।
विकासवादी मान्छे हो तपाईँ, परिवर्तनवादी मान्छे हो, परिवर्तन चाहने, जनताको पक्षमा बोल्ने मान्छे हो त्यसो भए तपाईँ।
विकासवादी मान्छे हो, परिवर्तनवादी, बिल्कुल 100% जनताको पक्षबाट काम गर्ने र गराउने मान्छे हुँ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ? नेपाली काङ्ग्रेसको गौरिगङ्गा नगरपालिका वडा नम्बर 3 को वडा सभापति हुनुहुन्छ नरेन्द्र बहादुर मल्लजी, खगेन्द्र जैसीको साथमा हुनुहुन्छ। सिधा प्रश्नको सिधा जवाब प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुन्दैछन् होइन? सबैभन्दा बढी जनताले सुन्ने कार्यक्रम हो र यो कार्यक्रम मार्फत सम्पूर्ण श्रोता दर्शकलाई छोटोमा के भन्न चाहनुहुन्छ?
मैले लास्टमा यो भन्न चाहन्छु, गौरिगङ्गा नगरपालिका 3 वडा कमिटीको सभापति नरेन्द्र बहादुर मल्लले आउँदो चुनावमा भली भाँति बल लगाएरै वडा अध्यक्षको टोकन लिने कोसिस गर्छ र आइराखेको नयाँ सालको शुभकामना सारा राष्ट्रलाई र गौरिगङ्गा नगरवासीलाई मेरो नगरपालिकाको मानव जातिलाई मेरो सम्पूर्ण शुभकामना व्यक्त गर्दछु र भ्रष्टाचारलाई अन्त्य गरौँ भन्ने मेरो चाहना नै हो।
सबैलाई शुभकामना व्यक्त गर्न। Thank you so much, धन्यवाद छ, Best of luck.
धन्यवाद सुनौलो एफएमलाई,
आगामी दिनमा जनताको पक्षमा काम गर्नुहोस् होइन, जनताको एजेन्डाको पक्षमा बोल्नुहोस् तपाईँ होइन, राम्रो काम गर्नुहोस्, गरिब दुखी जनतालाई साथ दिनुहोस्।
धन्यवाद सुनौलो एफएमलाई,
नरेन्द्र बहादुर मल्लजी, खगेन्द्र जैसी र सुनौलो एफएमको शुभकामना छ। Thank you so much, thank you so much, धन्यवाद।
धन्यवाद हजुरहरूलाई।
हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले गौरिगङ्गा नगरपालिका वडा नम्बर 3 मा नेपाली काङ्ग्रेसको तर्फबाट वडा सभापति रहनुभएका नरेन्द्र बहादुर मल्लसँग कुराकानी गऱ्यौँ। उहाँ पेसाले पूर्व रिटायर आर्मी पनि हुनुहुन्छ, इन्डियन आर्मी। उहाँ यसभन्दा अगाडि गौरिगङ्गा नगरपालिका वडा नम्बर 3 मा रहेको शिवगङ्गा सामुदायिक वनको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। लामो समय उहाँको सामुदायिक वनमा अध्यक्ष भएर काम गरेको अनुभव पनि छ र उहाँसँग हामीले विशेष गरी यो वडाको विकास निर्माणको अवस्था के छ, नेपाली काङ्ग्रेसले अहिलेको विकास निर्माणको अवस्थालाई कसरी हेरेको छ, यिनै सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आफ्नो व्यस्त समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै प्राविधिक मित्रलाई विशेष धन्यवाद दिँदै सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।